पुरानो भर्खरै चेन्ज गरिसकेका छौँ है। एकदम जानकारीमूलक भिडियो गाइज। ल ठिक छ, अब हामी फेरि यहाँबाट
गाइज
के हो गाइज भनेको चाहिँ?
welcome back to my Suraj vlog guys.
साथीभाइहरू
यति बेला फेरि TVS 2B चाहिँ हामीसँग बाइक आइसकेको छ, बाटोमा बनाउन लागिरहेछौँ र यति बेला यसको समस्या चाहिँ स्टार्ट नहुनेछ गाइजहरू है। के के भएको रहेछ हेरौँ गाइज। र मेरो भिडियो अटो भाइसलसँग रिलेटेड मेकानिकल भिडियो प्रायः हुने गर्दछ गाइजहरू। कहिलेकाहीँ अफरोडको गुडेको राइडिङ भिडियो पनि आउने गर्दछ गाइजहरू। अनि नयाँ मोडेलको बाइक बनाएको, नयाँ मोडेल चाहिँ बाइक बनाएको भिडियोहरू पनि आउने गर्दछ। हजुरहरूले पक्कै पनि देखिसक्नु भएको छ, थम्बनेल हेरेरै हजुरहरूले थाहा पाइसक्नु भएको छ गाइजहरू है। भिडियोको टपिक अगाडि बढाउँदै र के भएको रहेछ हेरौँ है त गाइजहरू। त्यति बेला पुरानो मोडेल टिभीएसको TVS 2B बाइकको चाहिँ वेयरिङ समस्या र रेक्टिफायरको समस्या पनि यहाँ देखिएको छ गाइज। यति बेला होइन हामीले पुरानो भर्खरै चेन्ज गरिसकेका छौँ है। यो चाहिँ पुरानो हो है, यो अलिकति अलग तरिकाको छ भने टिभीएसको ओरिजिनलबाटको रहेको छ रेक्टिफायर, पुरा पार्ट नम्बर सहित सो भएर आइसकेको छ भने गाइज। भिडियोलाई स्क्रिप्ट नगरी हेर्नु होला गाइजहरू होइन। टिभीएसको हामीले ओरिजिनल ल्याइसकेको छौँ र जोइन गरिसकेको छौँ। अब यहाँनिर फायर हानिसकेको छ गाडी, अब स्टार्ट हुने तर्खरमा छ भने गाइस हामीले फायरिङ प्लगहरू पनि सफा गरिसकेका छौँ। यति बेला पुरानो पुरानो गाडीहरूको एकदमै समस्या हुने गर्दछ गाइजहरू र यस्तो समस्या भएमा हजुरहरूले मेकानिकको साथमा लैजान सक्नुहुन्छ भन्दै एकदम जानकारीमूलक भिडियो रहेको छ गाइज। अब हामी स्टार्ट गर्नेतिर जानेछौँ है। खै समाइदिउँ त क्यामेरा अलि नजिक ल्याउनु, अझै
अहौ खतरो छ नि त यो त।
अब हामीले के खानुपर्छ है, हामीले के खानौँ अब तेल कति छ हाम्रो। ल फाइनली गाइस होइन, यो चाहिँ त्योभन्दा अगाडि चाहिँ अब यो पुरानो रेक्टिफायरले गर्दाखेरि स्टार्ट भइरहेको थिएन गाइस। अब अहिले हामीले नयाँ फाइनली लगाइसकेको छौँ होइन, स्टार्ट पनि भइसकेको छ। अब हामी ब्याट्री पनि निकालेका थियौँ। यो ब्याट्री निकाल्नुको कारण चाहिँ यहाँ फायर आएन भने रेक्टिफायरको काम छैन भन्ने बुझिन्छ खासमा होइन।
चेक
अब हामीले यो रेक्टिफायर चाहिँ अब हालिसकेपछि चाहिँ यहाँ हामीले फायर चेक गर्छौँ। फायर चेकमा फायर आइसकेपछि गाडी स्टार्ट हुने गर्दछ, ब्याट्री बिना ब्याट्री पनि हुने गर्दछ गाइजहरू। त्यसैले गर्दाखेरि एकदम जानकारीमूलक भिडियो छ गाइजहरू। भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। एकदमै जानकारीमूलक भिडियो, पुरानो पुरानो गाडीहरूको बाइकहरूको यस्तै समस्या हुने गर्दछ गाइजहरू है। भिडियो हेर्दै गरौँ, कन्टिन्यू भिडियो वाच गर्दै गरौँ है। Thank you गाइजहरू। कमेन्टमा प्रतिक्रिया गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ पुरानो बाइकहरू छ भने। गाइज अब हामीले ब्याट्री पनि लगाउनेछौँ।
नम्बर प्लेट पनि परेर त
रेक्टिफायरले गर्दा हो क्या त्यो ब्याट्री चार्जै नभएको खासमा क्या।
यसकै समस्या हो यो।
ए
त्यो पुरानो पनि हो नि त,
अरू अरू समस्या चाहिँ के छ यसको?
अरू समस्या खासै छैन हो, इन्जिन पनि चल्छ राम्रै। अब हामीले यहाँनिर पावर आउनुपर्छ नि त, जब कि यो पावर आइसकेपछि ब्याट्री पनि चार्ज हुन्छ नि त होइन।
हो,
अब हामीले ब्याट्रीको अब हामीले जोडेको हुँदैनौँ, अब ब्याट्रीलाई हामीले जोडेको हुँदैनौँ होइन।
यो पनि तार त जोडिनु आँटिरहेको रहेछ नि त।
हामीले ब्याट्री चार्ज पनि अलरेडी त्यो बाइकमा भइसकेको छ होइन। अब हामीले यहाँनिर
ए यहाँ त्यो बेटी
इन्जिनको आर्मेचर कोइलबाट आएको पावर चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ गाइजहरू है। भिडियोलाई हेर्दै गरौँ, अलि उठेर खिचिदिनु त यसो गरेर है।
है।
अफ भइगयो त।
ठिक छ, चल्छ, भिडियो हेरिराखेको छ होइन। अब हामीले चाहिँ नि यो कति भोल्ट छ त, यो 12-13 भोल्ट नै छ है। अब हामीले यहाँ अब यो माइनस प्लसमा यहाँ आउँदैन भोल्ट है।
ए
अब स्टार्ट भइसकेपछि यहाँ 12-13 भोल्ट आउनुपर्छ, फेरि पनि हामीले त्यो चेक गर्दछौँ। एकदम जानकारीमूलक भिडियो रहेको छ गाइज।
फेरि चार्ज गर्नु त यहाँ रे, त चार्ज गर्नु त कति भोल्ट आउँछ
अब स्टार्ट भएपछि हुन्छ है,
स्टार्ट भएपछि?
स्टार्ट भएपछि यहाँनिर आउँछ नि त।
स्टार्ट भएपछि यो चाहिँ इन्जिनबाट पावर आउने हो होइन। अलि नजिक ल्याउँदा त नजिकै चाहिन्छ। अब यो फेस चाहिँ इन्जिनबाट आएर चाहिँ ब्याट्री चार्ज हुने फेस हो। अब यहाँबाट पावर चाहिँ यसबाट आउने हो गाइजहरू है। ल गाइजहरू एकदम जानकारीमूलक भिडियो गाइज। ल ठिक छ, अब हामी फेरि यहाँबाट
गाइज
के हो गाइज भनेको चाहिँ?
साथीभाइहरू भनेको नि,
साथीभाइ भनेको हो। ए
गाइज भन्ने सोध्ने चाहिँ हाम्रो बुवा हजुर हुनुहुन्छ है। ल बाफरे भनिदिनु होला के हो गाइजहरू भनेर भनिदिनु होला।
गाइज भनेको चाहिँ होइचेहरू भनेको।
ल अब हामीले यहाँनिर 12 भोल्ट हेर्नेछौँ।
उसो भनेको हो।
ल फेरि
हाँस्या मजाले
स्टार्ट हानौ
पनि स्टार्ट गरौँ। पक्कै पनि यहाँ पावर आउनुपर्छ है, आएन भने समस्या
भन्नु न, हाँस्या भन।
ल, हेरौँ न।
छ होइन, आयो भने ठिक छ। ल 14 भोल्ट नै आयो गाइज। ल 14 भोल्ट नै आयो। ल यसलाई जति बढायो त्यति आउँछ, जति छोडिदियो त्यति घट्छ है यो चाहिँ।
रेसमा त चार्ज हुने हो होइन।
ल गाइज कस्तो लाग्यो गाइज?
ल ठिक छ।
ल ठिक छ, अब यो फाइनल्ली
बेटी हालेपछि सिल पनि हान्छ होला नि होइन।
अब सेल्फ हान, यो त अलरेडी चार्ज छ, अब अलरेडी चार्ज गर्छ होइन। यो चाहिँ अब यो रेक्टिफायर चाहिँ यो चाहिँ खराब भयो भने यहाँ चार्ज आउनै सक्दैन क्या, यहाँ नआएपछि यहाँ फायर पनि हुँदैन, स्टार्ट पनि हुँदैन, त्यस्तो हुन्छ।
ओके बस,
ल ठिक छ।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ गाइज।
बाइक धनी चाहिँ यता हुनुहुन्छ उहाँ।
2026
यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरेर सबैले सपोर्ट गर्नु होला। हाम्रो उहाँ सुरज ग्यारेज हाम्रो उहाँ मिस्त्रीजी हुनुहुन्छ।
बास बास
कसै महानुभावहरूलाई बाटोघाटो हिँड्दाखेरि समस्या केही पऱ्यो भने उहाँलाई कन्ट्याक्ट गरेर सम्झिनु सक्नुहुन्छ।
समस्या परेमा
उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, एकदम सेवा सुविधा सबैलाई दिइराख्नु भएको छ।
बास खतम। कस्तो लाग्यो गाइज?
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
दुई शब्द यहीँ टुङ्ग्याउँछौँ। बस यत्तिको चाहिँ हुनु पऱ्यो है गाइजहरू। ल कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। स्पेसल्ली
नराम्रो कमेन्ट नगरिदिनु होला।
अफरोडको किङ हुनुहुन्छ उहाँ चाहिँ नि, अफरोडको एकदम राजा हुनुहुन्छ। ल हेर्नुहोस् गाइज, उहाँले बाइक एकदम उफारेर उफारेर गाडीको पुरै आन्द्रा हुँदै बिग्रिने गरी कुदाउनु भएछ क्या। ठिकै छ होइन, यस्तै हो, भइहाल्छ।
अब
अलिअलि त लडिनु पनि गइन्छ,
कहाँ यो मान्छे त लड्दैन नि,
थोरै चिसो तातो पनि खाने गरिन्छ जो कोहीले पनि होइन।
खाँदैन नि यो मान्छेले।
हो ओहो
झाडा सिधा भन्दा अब त
ल ठिक छ। ल स्क्रु ड्राइभर त अर्को
मामा एउटा यसो थोत्रे कपडा सपडा छैन नि, होइन फ्याँकिहालेको यसो यसलाई यसो यो
धुलो पुछौँ।
होइन थोत्रे यसो सडेको पडेको फालिहालेकोहरू
के छ त्यो यसमा चाहिँ मेमोरी छ?
4K क्यामेराबाट चाहिँ अहिले यति बेला गोप्रोबाट चाहिँ भिडियो भइरहेको छ है गाइजहरू है। कस्तो छ, कस्तो देखिन्छ गाइजहरू? अलिक नजिक ल्याउनु थोरै है पुरा। ल यो तार पनि चुटेर फेरि समस्या आउँछ कि एक दिन।
हौ त्यो अघि मैले भन्नु भन्दै थिएँ त्यो चुटिन आँटेको रहेछ।
यो पुरानो गाडीहरूको यस्तै हुन्छ कि कोही चोटिन आँटेको हुन्छ, कोही पिल्सेको हुन्छ होइन।
त्यो पनि त्यो धेरै सर्ट भएर होला है, त्यो डढिसकेको छैन त्यो तार त।
अलिअलि अब समस्या यस्तै हो पुरानो बाइकको, थोर बहुत भइहाल्छ। त्यही पनि हामीले अब फेरि यसलाई टेपिङ गरिदिउँ न है।
त्यसलाई पनि यसो अलिकति उपचार गरिदिनुहोस्। यो धेरै बिरामी भयो।
हुन्छ तपाईँ धेरै के गर्छ
राजनीतिमा इन्ट्रेस्ट हुनेहरू त्यस्तो हुन्छ नि, न्युजहरू देश विदेशमा के हुँदैछ, नेपाल अब
थाहा छैन।
नेपाल नेपालै रहने हो कि अमेरिका हुने हो कि, अब त्यो हरेक
नेपाल अब अमेरिका भइसक्यो।
सबैलाई चिन्ता छ।
चिन्ता छ।
योमा चाहिँ घन्टीहरूले चाख्छ अब। तपाईँ त यहाँ त अनि उयो लाउनुहुन्छ होला नि त म्युजिक।
म्युजिक म लाउँदिनँ, म्युजिक खासै लाउनु मिल्दैन। यो local video, local bike, local बाटो, लोकल मान्छे पऱ्यो कि।
45 चार्ज पनि पो देखाउँदो रहेछ त होइन।
चार्ज पनि देखाउँछ
मेमोरी चाहिँ लो लो रहेछ कि यो तपाईँको नि
होइन।
गोप्रो।
मेमोरी त फुल हुन्छ नि त, फेरि अर्को चेन्ज गर्नुपर्छ।
तल आइसकेको छु।
साथीहरूलाई जानकारीमूलक भिडियो एकदम देखाउनु पर्नेछ
जानकारीमूलक भिडियो एकदम सम्पूर्ण देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले
अवश्य।
दिदी बहिनीहरूले चलाउँदैन
मिलाएर कमेन्ट गरिदिनु होला।
पहाडतिर।
यो सोझो गाउँलेको छोरोको बाइक हो यो। एकदम गरिब परिवारमा हुर्केको मान्छे, दुःखसँग हातेमालो गर्दै सङ्घर्ष गर्दैछु। तपाईँहरूको आशीर्वादले आउने दिनहरूमा चाहिँ केही नहोस्।
यो चाहिँ उहाँको बनाइरहेको छ बास।
लु भयो भयो, बास बास, पास
ल गाइस, फाइनल्ली अब हामी सेट गर्दैछौँ।
पास भइसकेको छ यहाँ।
ल यो चाहिँ गइसक्यो, फालिदिए हुन्छ होइन।
भइसकेको।
यो चाहिँ गइसकेको छ।
बोकिराख नयाँ छ भने।
स्टार्ट गर्नु त।
सेल
ल गाइस, कस्तो लाग्यो है यति बेला?
थोरै थिचो मात्रै न हो।
फाइनली भइसकेको छ। उहाँको बाइक चाहिँ बाटोमा बिग्रेको रहेछ गाइस होइन। अब फाइनली भइसकेको छ। कस्तो लाग्यो गाइजहरू यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन? राम्रो लागेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला गाइजहरू।
के न।
Thanks for watching my video guys. Wow, next भिडियोमा फेरि भेटौँला गाइजहरू।